यो देशले राजा बनाएको होइन, राजाले यो देश बनाएको हो, जोडेको हो। संसारको आतङ्ककारी नै अमेरिका हो। मैले प्रष्ट रूपमा भन्न पर्दाखेरि देखेको, मेरो ब्रह्मले देखेको होइन। म आफू रिक्सा चलाउने किन नहुँ, ठेलागाडा धकेल्न पनि म आफ्नो स्वाभिमानमा छु, म जान्न त्यसरी
त्यस्तो राज संस्था चल्दा पनि तपाईँ जानु भएन।
हुँदैन।
आजको दिन ल्याउनलाई राज संस्था फाल्नै पर्ने थियो।
फाल्नै पर्ने थियो, फाल
माओवादी जनयुद्ध पनि त्यसैको जगमा विदेशीले नै रोपेको बिउ हो।
विदेशीले नै रोपेको हो, त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। अनि बबर शमशेरले पेस्तोल लुकाएर ल्याएको थियो अरे, पेस्तोल झिकेर गर्ने भए गर ठकुरी भनेर पेस्तोल देखाए अरे है राजालाई।
राजालाई।
अनि मलाई भोलिसम्म सोच्ने अवसर देऊ भनेर। सङ्घीयता कसैले सङ्घीयता मागेको थियो यहाँ? जनार्दन कसैले सङ्घीयता मागेको थियो?
धर्मनिरपेक्षता पनि मागेको थिएन, गणतन्त्रै मागेको थिएन।
धर्मनिरपेक्षता मागेको थियो? मागेको थिएन होइन। उता कलो खाइहाले, नगर्यो अमेरिकाले के गर्ने हो, इन्डियाले के गर्ने हो, गरे जनताले मात्रै होइन चाइनाले पनि के गर्छ।
गऱ्यो जनताले छोड्ने हाल्छ,
त्यो कागज लेखेर रेडिमेड कागज लेखेर चाइनाले। अब त्रिभुवनले चाहिँ सोझो उनलाई दोधार भएछ, गरौँ कि नगरौँ भनेर है। अब राणाले दरबारभित्र एक किसिमले दरबार एरेस्ट भनौँ न, हाउस एरेस्ट, नजरबन्दमा राखेको। भोलिपल्ट कहीँ जानु पऱ्यो देवता भने सोधेर जानु पर्थ्यो अरे, म भोलिपल्ट फलाना ठाउँमा देवता दर्शन गर्न जान्छु है भनेर ल हुन्छ हुन्छ जानु, चाँडै आउनु भनेर भन्थ्यो अरे है। अब हाम्रो बाबुबाजेले कुरा गरेर सुनेको, मैले आफूले सुनेको कहाँ होइन।
देखा चाहिँ होइन।
त्यस्तो स्थितिमा अनिखेरि उनलाई अब त्यसरी उ गरिरहेको, अब के मन लाग्यो उसको मनको कुरा त, उनको मनको कुरा त मैले कसरी भनौँ र होइन। तर ऊ दोधारमा थियो अरे। अनि महेन्द्रसँगै थियो अरे युवराज, त्यति बेला त युवराज थियो नि महेन्द्र, चिमटेछ त्यो कुरा थाहा पायो महेन्द्रले, त्यहीँसँगै बसेर सुन्यो चिमटेछ। अनि म भोलि विचार गरेर उ गर्छु भनेको छ र। अनि त्यसपछि महेन्द्रले नभए त्यही बेलामा भारत भुटान भइसक्थ्यो हो कि, जोगाए होइन।
महेन्द्रले जोगाए,
अनि त्यही हुनाले पछि त्रिभुवन फर्केर आइसकेपछि शासनमा जुन प्रजातन्त्र आयो भन्छ नि, अनिखेरि उसले प्रजातन्त्र राणा शासनबाट हटाउनलाई जे भए पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो नि त त्रिभुवनले होइन। राणाहरूकोदेखि ऊ पनि उकुस मुकुस भइरहेको थियो, महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यही हुनाले त्रिभुवन प्रजातन्त्र दिवस भन्थे नि, राष्ट्रपिता त्रिभुवन प्रजातन्त्र दिवस भन्थ्यो।
राष्ट्रपिता त्रिभुवन पनि भन्यो।
पछि यिनीहरूले त्रिभुवनलाई काट्यो, प्रजातन्त्र दिवस मात्रै भन्यो है। अब त्यसमा मेरो कुनै गुनासो होइन फेरि, तर पहिले त्रिभुवन प्रजातन्त्र दिवस भने पछि प्रजातन्त्र दिवस भन्यो त्रिभुवनलाई काटिदिने छोडिदिने। अब यो के गरे हो त्यो उनीहरूले जानुन् है।
अब महेन्द्रको कुरा उठाएको थियो नि,
अब महेन्द्रको कुरा चाहिँ जहाँसम्म महेन्द्रको सवाल छ, त्रिभुवन पछि
कुको कुरा छ नि महेन्द्रको, पुस 1 गतेको कालो दिन नै भने नि यिनीहरूले त।
महेन्द्रको कुको कुरामा यो 17 साल हो के अरे, मलाई अहिले सम्झना भए अनुसार होइन, त्योभन्दा अगाडि भारतको रक्षा मन्त्री हो कि प्रधान सेनापति हो, स्थल सेनाध्यक्ष है, त्यहाँ नेभी अनि एयरफोर्स र इन्फेन्ट्री पैदल होइन।
17 साल पुस 1,
अब सेनापति चाहिँ त्यहाँको इन्फेन्ट्री नेभीको र पानी जहाजको र माने यो
जलसेना, स्थल सेना र वायुसेना।
उनै सबैलाई ओभरअल कन्ट्रोल गर्ने चाहिँ स्थल सेना नै रक्षा त्यहाँको प्रधान सेनापति हुन्छ भन्ने हुन्छ। अब रक्षा मन्त्री त्योभन्दा माथि छँदैछ। उनै आएको थियो अरे यहाँ नेपालमा। नेपालमा आएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री थियो अरे। अर्को मैले सुनेअनुसार एउटा के गृहमन्त्री समथिङ
निरञ्जन थापा
सूर्य निरञ्जन थापा होइन, कहाँ हुने यो सूर्यप्रसाद उपाध्याय भने को है त्यो मलाई एकिन थाहा छैन हो कि।
एउटा,
अब यसमा अन्यथा नलिनु होला, किनभने होइन अब म राजनीति नगरिरहेको हुनाले त्यो कण्ठ गरेको छैन मैले है।
ए विश्वबन्धु थापा हो क्या हो,
होइन विश्वबन्धु थापा होइन एउटा, तर जे होस् एउटा रक्षा मन्त्री चाहिँ त्यो रहेछ। अनिखेरि एउटा कसैको घरमा गोप्य बैठक बसेछ। बसिसकेपछि अनिखेरि त्रिभुवनको पालामा पनि यो क्याबिनेटमा त्रिभुवनको मुख्य सचिव इन्डियन हुन्थ्यो होइन।
इन्डियन हुन्थ्यो।
त्यस्तै गरी आएर अब नेपाललाई भुटान तुल्याउने भनेर त्यो प्रधान सेनापति रक्षा मन्त्री तर मलाई लाग्छ अहिले मलाई मेरो स्मृतिमा भएसम्म प्रधान सेनापति नै हो। आएर एउटा प्राइभेट घरमा कसैको घरमा गोप्य बैठक भयो अरे। बसिसकेपछि ल यो गर्ने भनेर हुन्छ भन्ने सहमति भयो अरे। राजाको लालमोहर त चाहियो होइन, राजाको लालमोहर चाहियो। अब त्यति बेला त राजतन्त्रात्मक शासन थियो, पद्धति थियो, चाहियो। अब राजाको लालमोहरलाई के गर्ने भन्ने यस्तै विषयमा छलफल भयो अरे। यो कुरा त्यो त्यति बेलाको रक्षा हो कि गृह त्यो मलाई यकिन भएन है। त्यही त्यो मन्त्रीले थपाएर अनि गएर
राजाले भन्यो,
राजालाई भन्दैछ होइन, भन्दैछ बर्बाद हुन लाग्यो। अब यो रक्षा र परराष्ट्र उसको हातमा भएपछि त हामी त उसको छातामा बस्ने भयो, उसको अन्डरमा भन्यो बर्बाद हो, एउटा देशभक्त रहेछ है, त्यो सपुत रहेछ। त्यो भनिदिएपछि अनि त्यसपछि
राजाले एक्सन गरे।
अनि यो त्यसपछि यो गोर्खाकाण्ड पनि उठ्यो हो योगी नारायणनाथको अगुवाईमा। विरोध, यसको विरोधमा, यसको विरोध गर्यो भनेर त्यहाँ 6-7 जनालाई राष्ट्रको सपुतहरूलाई यस्तो गर्नु हुँदैन भन्दाखेरि त्यहाँ गोल ठोकेर मारिदिएको पनि हो। योगी नारायणनाथलाई नि मार्न खोज्या हो। त्यहाँबाट गोर्खाबाट ऊ जुम्ला एक दिन हो कि दुई दिन पुगेछ, ऊ कसरी दैविक शक्तिले, आध्यात्मिक शक्तिले, आफ्नो योग शक्तिले पुग्यो भन्ने पनि सुनिन्छ होइन। र त्यति बेला अनि यस्तै कारणले गर्दाखेरि अनि त्यसपछि त्यसो रिस त महेन्द्रमाथि खनियो हो कि खनियो। अब महेन्द्रले पनि होसियार भयो। अब त्यो बेला खुर्को गर्दा क्या महान राजा है, अब एउटा कठपुतली राजा हुन्थ्यो, उसले कठपुतलीहरू बस्न चाहेन अनि उसले कु गर्न पर्या हो।
अब वीरेन्द्र र ज्ञानेन्द्रको छ नि,
अब वीरेन्द्रको चाहिँ महेन्द्रले अर्को पनि छ, यो अरण्यको राजमार्ग बनायो नि, कोदारी राजमार्ग होइन
कम्युनिस्ट आउँछ त्यो बाटोबाट भनेर विरोध पनि गरे,
है। अब किनभनेदेखि देशको सन्तुलित विकासको लागि, व्यापारको लागि, वाणिज्यको लागि एउटा देशमा मात्रै परनिर्भर भारतमा मात्रै हुनु हुँदैन। भारतले भोलि नाकाबन्दी गरिदिएपछि हामी खानै नपाउने, मर्चले नपाउने होइन, औषधि नै नपाउने, कपडा लाउने नपाउने भयो।
जुन कुरा भोग्यौँ हामी।
कपडा त बेचिदिइहाल्यो, हेटौँडा कपडा उद्योग सबै बेचिदिइहाल्यो, अब सब इन्डियाबाट आयात हुन्छ होइन, त्यो उताबाट आयात होस् भन्नको लागि नै बेचिदिया हो। अब त्यही हुनाले सन्तुलित विकास, किनभने आफ्नो देशमा भारतले भोलि के अरे रुससित, चाइनासित, युरोपसित मैत्री सम्बन्धहरू गरिरहेछ, उनीहरूले उ गरिरहेछ भने हामीले के विरोध गर्न सुहाउँछ होइन? त्यसले तर हाम्रो त्यो स्वतन्त्र, आफ्नो तन्त्र, स्व भनेको आफ्नो स्वविवेक, स्वविचार, स्वतन्त्र, आफ्नो तन्त्र हुनु पर्यो।
स्वतन्त्र हुन पर्यो भन्ने,
यो परतन्त्र अहिले त परतन्त्र, अहिले त परतन्त्र छ, स्वतन्त्र छँदै छैन बाबा, स्वतन्त्र भन्ने त नामै छैन अहिले होइन।
कसैको परिधीनमा बस्ने होइन।
त्यस कारणले अनि त्यो अरण्यको राजमार्ग खोल्यो, कोदारी राजमार्ग होइन, अनि त्यो खोल्यो, पछि अरण्यको नाम राख्यो के अरे होइन, त्यो खोल्यो।
कोदारी राजमार्ग
त्यसमा पनि घोर विरोध भएको थियो यो पार्टीहरूबाट, मुख्य गरेर नेपाली काङ्ग्रेसबाट है, तर ऊ खोल्यो।
काङ्ग्रेसबाट।
अब अहिले त्यही अरण्यको राजमार्गबाट जे पनि केही अब हाम्रो यता निर्यात भइरहेछ, उताबाट आयात भइरहेछ होइन भने त्यो त भयो नि। हामीले त त्यो उत्तरको बाटो हो, त्यहाँ मात्र होइन, पुरो मेची दिगमा त्यहाँ खोलिराख्नुपर्छ, अनि पो त्यहाँबाट हाम्रो सामान उता जान्छ। अनि हामीलाई त व्यापार गर्नलाई त जहाँ सस्तो पर्छ हामीले त्यहीँ बेच्ने हो, जहाँ सस्तो पर्छ हामीले त्यहीँ किन्ने हो, इन्डियाको मात्र भर पर्ने हो। त्यहाँ महँगो गरे पनि होइन, अनिखेरि कपडा पनि महँगो गरे पनि, जे औषधि महँगो गरे पनि होइन। अब यो के स्वतन्त्र भयो त? यो त परतन्त्र भयो, अहिले पनि परतन्त्र भइरहेछ। अब त्यसमा त्यो पनि एउटा कारण हुनसक्छ महेन्द्र होइन, महेन्द्रको। अब जहाँसम्म राजा वीरेन्द्रको, पूर्व राजा वीरेन्द्रको कुरा गर्नुभयो, वीरेन्द्रले एकपटक कुरा उठाएको मलाई थाहा छ, एसियाली मापदण्डमा पुर्याउनु पर्छ भनेर होइन।
सार्कको कन्सेप्ट पनि वीरेन्द्रकै हो भन्छ,
सार्कको कन्सेप्ट पनि त्यही हो होइन, सार्कको one of the founder member पनि उनै हो।
शान्ति क्षेत्रको कुरा गर्ने
शान्ति क्षेत्र, त्योभन्दा अझ मुख्य शान्ति क्षेत्र, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर उनले प्रस्ताव राखिदिए है। अब के नराम्रो कुरा हो त यो?
भारतले मानेन।
शान्ति क्षेत्र भनेको अशान्ति क्षेत्र राख्यो भने उनी खुसी हुने, राखिदियो। अब त्यसमा भारतले सबभन्दा तत्काल समर्थन गर्नेमा चीन र पाकिस्तान हो, तुरुन्तै समर्थन गर्नेमा चीन, पहिलो चीन, दोस्रो पाकिस्तान, त्यसपछि अरूले समय समयमा गएर
100 भन्दा बढी
2055 सालमा 116 राष्ट्रले समर्थन गर्यो 2055 सालसम्म।
भारतले गरेन,
भारतले चाहिँ के गर्यो भने हिन्द महासागरलाई त्यति बेला मात्रै बोल्यो नेपालले शान्ति त्यो हुँदैन, हिन्द महासागरलाई शान्ति क्षेत्र प्रस्ताव राख्नुपर्छ भन्यो। तर नेपालले राखेको शान्ति क्षेत्र प्रस्तावभन्दा इन्डियाले हिन्द महासागरलाई शान्ति क्षेत्र बनाउनुपर्छ भनेर उसको धारणै थिएन, राखेकै थिएन। जब नेपालले शान्ति क्षेत्रको प्रस्ताव राख्यो त्यसपछि मात्रै उसले अनिखेरि हिन्द महासागरलाई बनाउनुपर्छ भन्यो। अब नेपालको त्यो शान्ति क्षेत्र, राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव किन भनेदेखि आफ्नो स्थायी रूपमा शान्ति छाओस्, त्यसको असर इन्डियामा पनि पर्छ, सार्क देशमा पर्छ होइन, यो दक्षिण एसियाली देशमा पर्छ, एसियामै पनि पर्छ, त्यसको प्रभाव विश्वमा पनि पर्ला भनेर एउटा सद्विचारले सद्भावले आफ्नो देशलाई अरू शान्ति क्षेत्र राखोस् घोषणा गर्यो, प्रस्ताव राखेको उसले गर्नै पर्छ त भनेको छैन नि, राख्यो। तैपनि 116 राष्ट्रले समर्थन गर्यो होइन, गर्यो। इन्डियाले गर्यो, उसले हिन्द महासागरलाई इन्डियाले तब मात्रै अनि उसले हिन्द महासागर, तर उसले त्यति बेला हिन्द महासागरलाई शान्ति क्षेत्र बनाउनुपर्छ त भन्यो, तर अहिलेसम्म मैले सुनेको छैन, मैले थाहा नपाएको भए बेग्लै कुरा, इन्डियाले हिन्द महासागरलाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर प्रस्ताव राखेको अहिलेसम्म थाहा छैन। त्यो नेपालको रिसले रहेछ। हाम्रो नजिकको छिमेकी, दक्षिण छिमेकी राष्ट्र जसलाई हामीले हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र भन्छ, सबैभन्दा यातायातको पनि सुविधा भएको नेपालप्रति कस्तो विचार रहेछ।
सबैभन्दा नजिकको
बडा महाराज पृथ्वीनारायण शाहले त्यसै भनेर रहन्छन् दिव्य उपदेशमा, दक्षिणको उत्तरको छिमेकी चीन बादशाहसित ठुलो घा राख्नु, घा भनेको सन्धि समझदारी होइन, दक्षिणको समुद्रको बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तानलाई दबाइरहेको छ भन्यो भने हिन्दुस्तानलाई कति सद्भाव गरेर बोल्या रहेछ पृथ्वीनारायण शाहले होइन। अब त्यही उनीहरू त गयो अहिले स्वतन्त्र भएर, माने भारत स्वतन्त्र भयो, महात्मा गान्धीको अहिंसात्मक आन्दोलनमा गयो 1847मा कि 1947मा होइन गयो। तर त्यो मानसिकता इन्डियामा अझै बाँकी रहेछ होइन।
अझै बाँकी छ।
र फेरि अर्को कुरा म के भन्छु भने महासागर भनेको त सम्पूर्ण देशको साझा भूगोल हो। इन्डियाभित्र बहेको नदी उसको नदी हो, नेपालभित्र बहेको नदी नेपालको नदी हो। त्यो महासागर त इन्डियामा बहेको हो त्यो होइन, त्यो त सारा संसारको साझा भूगोल हो। अब त्यो हिन्द महासागरलाई शान्ति क्षेत्र के उसको मात्रै एकलौटी हो त्यो हो? उसको हिन्द महासागरसित उसको इन्डियाको सिमाना जोडिएको छ भनेदेखि त्यो सिमानामा बन्दरगाह राख्न सकिन्छ, त्यहाँ कोही बाहिरको शत्रु आउला भनेर सुरक्षा आफ्नो जमिनमा सुरक्षा गर्न सकिन्छ। त्यो बेग्लै कुरा, त्यो प्रकृतिले दिएको उपहार हो, वरदान हो। तर पुरै हिन्द महासागरलाई नै मेरो हो भनेर भनिदिने होइन,
त्यसकारण पनि वीरेन्द्र चाहिँ भारतको आँखामा तारो बने।
आँखा तारो भन्ने तारो हो।
अब
अनि अर्को चाहिँ तारो भयो, अनि यही अब यो राज संस्था नहटाइकन, यो मियो नहटाइकन त यहाँ केही गर्नै सक्दैन। अनि दरबार हत्याकाण्ड भयो। अब दरबार हत्याकाण्डमा नि अब त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर राणा थियो होइन। अब त्यो कुरा त मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा भएको कुरा भयो होइन। अब त्यसरी दरबार हत्याकाण्ड गरेर वीरेन्द्रको वंश नै नाश गरिदियो।
इन्डो पश्चिमाकै हात छ भनेर भनिन्छ त्यो।
हो, त्यसमा इन्डो पश्चिमको हात छ।
प्रज्वल शमशेरको नाम लिनुभयो नि त्यो विषयमा, किन उनको पनि हात हो
प्रधान सेनापति उही थियो, अनि उसले यो दरबार हत्याकाण्ड भन्दाखेरि सेवा के सेना किन के हेरेर बसिरहेको थियो?
भन्दाखेरि उनको उत्तर अहिले हेर्नु त।
नारायणहिटीभित्र त दुईवटा बटालियन थियो नि, कुन कुन बटालियन थियो, कुन कुन गण थियो भने त्यो त मलाई अहिले थाहा छैन होइन। तर एउटा शाही रक्षक बाहिनी थियो, दुईवटा गण थियो, बटालियन थियो, कम्पनी होइन बटालियनै थियो होइन। अनि त्यो बेलामा भन्दाखेरि अब प्रज्वलले के जवाब दिएछ भनेदेखि दरबारको जिम्मेवारी हाम्रो होइन भनेर। अब दरबारको जिम्मेवारी आर्मीको होइन भनेदेखि त्यो आर्मी किन राख्यो त?
अनि उनले अमेरिकाबाट एउटा कुरा बोले, सेनाले राजतन्त्र जोगाउने होइन, सेनाले प्रजातन्त्र जोगाउने हो भनेर बोले अस्ति भर्खरै, जुन भर्खरै त्यो भिडियो भाइरल भएको छ अहिले सामाजिक सञ्जालमा, त्यस्तो गैर जिम्मेवारी जवाफ उनले दिइरहेछन्।
ए त्यो त मलाई थाहा छैन। त्यो त के भन्दैन, अब यो 1903 सालको कोत पर्व, अनि भण्डारखाल पर्व, अनि यो अहिलेको दरबार वीरेन्द्रको दरबार हत्याकाण्ड, अब यो यो भन्नाले अहिले अरू लामो समय लिनुपर्छ।
हत्याकाण्ड ल ठिक छ, अहिले यतातिर नजाउँ। अब ज्ञानेन्द्रले निरङ्कुश शासन नलादेको भए, शेरबहादुरलाई असक्षम भनेर प्रजातन्त्रबाट एउटा चुनावबाट निर्वाचित भएर आएको प्रधानमन्त्री नफालेको भए राज संस्था यति छिटो जाने थिएन। ज्ञानेन्द्रले राज संस्थाको जाने बाटो आफै निर्माण गरेका हुन् भनेर पनि भन्छन्।
यो अफवाह हो, अफवाह हो, यो हल्ला हो, यो झुट्टा र्युमर भन्छ नि हो।
के हो त खास?
यो के भनेदेखि त्यति बेला चुनाव मलाई अहिले सम्झना भएसम्म चुनाव गराउने ऊ थियो, आम चुनाव
शेरबहादुरले संसद विघटन गरेर चुनाव गराउने जिम्मेवारी थियो,
त्यो होइन। अनि त्यसपछि अब मलाई हुबहु चाहिँ मलाई थाहा छैन है, फेरि मेरो गल्ती भएदेखि मलाई सुधार्नुहोस्। शेरबहादुरले कति कति चरणमा हो, 3 चरणमा हो कि 4 चरणमा चुनाव गराउने, आम चुनाव गराउने ऊ थियो। शेरबहादुरले त्यतिमा सकिनँ, एक चरणमा गराउँछु भनेर भनेछ। अब जबकि आर्मीको पुरै साथ थियो, निजामती कर्मचारी तयारै थिए, प्रहरीहरू तयारै थिए होइन, थिए। अब त्यो 6-7 चरणमा किन गराइराख्नु पर्यो, 2-3 चरणमा किन? त्यो खर्च पनि बढी हुने, समय पनि लाग्ने होइन। गर्दाखेरि उसले गरेनछ शेरबहादुरले होइन। अब के कसले कान फुक्यो त्यो एनजिओ आयो त्यो मलाई थाहा छैन है। अनि नगरेपछि अनि ज्ञानेन्द्रले असक्षम भनेर उसलाई प्रधानमन्त्रीबाट हटाएको हो है।
असक्षम भने, अनि निरङ्कुश बने नि फेरि सबै
अब निरङ्कुश भन्नु चाहिँ भने पछि यस्तै भद्रगोल गयो भयो। अनि निरङ्कुश भन्नाले म सधैँको लागि मै नै राजा, मै नै प्रधानमन्त्री। उसले उप प्रधानमन्त्री दुईवटा राखेको थियो नि, तुलसी गिरी र किरणनिधि विष्ट होइन।
तुलसी गिरी र कीर्तिनिधि विष्ट
फर्स्ट उप प्रधानमन्त्री, सेकेन्ड उप प्रधानमन्त्री होइन। आफू अध्यक्ष भएको थियो होइन, मन्त्री परिषदको अध्यक्ष, अब प्रधानमन्त्री त नभनौँ, अध्यक्ष भएको थियो होइन।
उपाध्यक्ष भए
उनीहरू दुईवटा उपाध्यक्ष। उसले समय मागेको थियो, सीमित समय, त्यति अवधिभित्रमा मै जनतालाई सुम्पिन्छु भने ऊ कसरी निरङ्कुश भए?
म जनताको नासो जनतालाई फर्काइदिएँ।
त त्यो अवधि पुरा नहुँदा पनि त्यो उसले राम्रो गर्ला भनेर राम्रो गर्न खोज्दाखेरि पनि अब यो
यसमा के थियो? विदेशी शक्तिहरूको चलखेल थियो।
विदेशी शक्ति यो त
आजको दिन ल्याउनलाई राज संस्था फाल्नै पर्ने थियो।
फाल्नै पर्ने थियो, फाल
माओवादी जनयुद्ध पनि त्यसैको जगमा विदेशीले नै रोपेको बिउ हो।
विदेशीले नै रोपेको हो। त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। माओवादी जनयुद्धमा जुन त्यो लडाकु, कथित लडाकुहरू होइन, लडाकु नै भनौँ, अब सबै हतियार बाहिरबाट आउँथ्यो, सेल्टर उतै थियो इन्डियामै। अनिखेरि यो नर्वेबाट पनि यो युरोपियन युनियन, यो CIA, यो अमेरिका, युरोपियन युनियनहरूबाट नर्वे भएर उ गर्दो रहेछ, सबै गर्छ। इन्डियाको बोर्डर खुला, बोर्डरबाट पनि आउने होइन हतियार, अनि गोलीगट्ठा, हतियार बन्दुक मात्र भएर त्यो घोचो हो, बरु लट्ठी काम लाग्ला, त्यो बन्दुक घोचोले के लट्ठी त छिटो हुन्छ नि, अनि त्यसलाई गोली चाहियो नि, त्यो कहाँबाट आयो? यहाँ नेपालमा त छैन नि, माओवादीले उत्पादन मेसिन त्यहाँ कारखाना बनाएको छ र होइन, त्यो त्यहीँबाट आयो हतियारहरू।
तर कतिपयले के भन्छन् भने माओवादी भनेको दरबारले रोपेको, भारतले हुर्काएको र पश्चिमाले चाहिँ यसरी फैलाएको भन्छन् नि, दरबारको पनि हात छ भन्छन्।
त्यस्तो
हो
त्यो मलाई थाहा छैन। दरबारले मलाई चाहिँ विश्वास लाग्दैन, दरबारले रोपेको हो भन्ने कुरामा हल्ला गर्छन् हो कि। अब रामचन्द्र पौडेलले भनेको थियो अरे माओवादी निर्मल निवासबाट सञ्चालित छ भनेर भन्थ्यो अरे होइन, तर यो मलाई विश्वास लाग्दैन होइन।
हो
किनभनेदेखि आफ्नो खुट्टामा आफैले बच्चाहरू कसरी हान्छ होइन। अब गणतन्त्र ल्याउनलाई यो काङ्ग्रेस र एमाले नसकेर रत्न पार्के आन्दोलन कति गरे नि होइन, रत्न पार्के आन्दोलन भन्थ्यो नामै, रत्न पार्के आन्दोलन रे भन्थ्यो। पछि जब माओवादी पनि यसमा मिस्यो अनि आयो।
हो। यहाँनिर छ अब एउटा महत्त्वपूर्ण प्रश्न। ज्ञानेन्द्रलाई गिरिजाप्रसाद कोइरालाले त्यो बेला पटक पटक भेट्न खोजे, जुन बेला ज्ञानेन्द्रले चुनाव घोषणा गरेका थिए, त्यो चुनाव रोकिदिनुहोस् तपाईँ हामी मिलेर जाऊँ भन्दा भन्दै गिरिजाप्रसाद कोइरालाको कुरा नसुनेपछि तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले मसँग भनेको कुरा, गिरिजाप्रसाद कोइराला माओवादीसँग मिल्न चाहेका थिएनन्, राजा ज्ञानेन्द्रैसँग मिलेर जान खोजेका थिए। ज्ञानेन्द्रले भेटै नदिएपछि तुलसी गिरी मार्फत भेट्न खोजे, त्यो पनि भेट नपाएपछि गिरिजा कहाँबाट कसको इसाराले कसरी माओवादीको कित्तामा 12 बुँदे गर्न पुगे। ज्ञानेन्द्रको अवसान त्यहीँबाट सुरु भयो। गिरिजाप्रसाद कोइरालालाई विश्वास नगर्दाखेरि आज राज संस्था गयो भनेर गोविन्दराज जोशीले भने। के भन्नुहुन्छ यसमा?
अब यो कुरा चाहिँ जुन यहाँले भन्नुभयो, सोध्नुभयो मलाई, यो कुरामा मलाई यकिन छैन है। यकिन नभएको कुरा म कसरी भनौँ हो कि। र गिरिजासितलाई राज संस्थाको विश्वास थिएन भने गिरिजालाई त प्रधानमन्त्री बनाइरहेको थियो नि त। गिरिजासित राज संस्थाको ज्ञानेन्द्रको विश्वास थिएन भने ज्ञानेन्द्रले गिरिजालाई नै प्रधानमन्त्री बनाइरहेको थियो नि त होइन।
र त्यो गिरिजाले फेरि गोविन्दराज जोशीलाई गृहमन्त्री बनाएको थियो नि त होइन। विश्वास छैन भने त उसले प्रधानमन्त्री बनाउनु नपर्यो, शेरबहादुरलाई बनाउन सक्थ्यो। अथवा के
तर कुरा कहाँनिर गडबड भएछ भने माओवादी सबैसँग खेल्यो, दरबारसँग खेल्यो, भारतसँग खेल्यो, काङ्ग्रेससँग खेल्यो। काङ्ग्रेस र दरबार अथवा यी एमालेहरू कसले माओवादीलाई प्रयोग गर्ने भन्नेमा प्रतिस्पर्धा गर्दा राजा ज्ञानेन्द्रले त्यो प्रतिस्पर्धामा जित्न सकेनन् र गिरिजा माओवादीको पोल्टामा गए, जुन राज संस्थाको लागि खतरनाक भएर आयो र राज संस्था विदाई भयो भन्छन्।
यो राज संस्थालाई जुन आरोप लगाए उनीहरूले, यो कहाँसम्म के हो भन्ने कुरा मैले अहिलेसम्म कसैको मुखबाट सुनेको छैन हो कि। र जुन यो मृत संसद
बिउताइदिए राजा, आफ्नै काल आफै बन्यो
बिउताइदिए होइन, आफै बन्यो, त्यो चाहिँ म मान्छु। त्यो चाहिँ किन भोगेको कुरा हो।
त्यो विदेशी दबाब थियो त्यसमा,
यो यस्तो जुन गिरिजाले मानेन यो भनेको चाहिँ त्यो नदेखेको, नसुनेको, न हल्ला भएको, न मिडियामा आएको छ होइन। यो कपोल कल्पित कुरामा म विश्वास गर्दिनँ। मृत संसद बिउजाइदिए हुन त त्यसमा राजाको पनि राजा ज्ञानेन्द्रको पनि अलिकति गल्ती देख्छु म होइन। राजा भन्दैमा सर्वज्ञ कोही पनि हुँदैन होइन। पहिले पहिले पनि राजाहरूलाई ऋषि महर्षिहरूले परामर्श दिन्थे, हप्काउँथ्यो, अधर्मको राजा नगर, धर्मको राजा गर, धर्मले राज्य चलाऊ भनेर गर्थे। अब त्यो ऋषि मुनिहरूले के राजनीतिमा लागेको थियो त? त्यस्तै योगी नारायणनाथले पनि
राजालाई सल्लाह दिन्थ्यो,
सल्लाह दिन्थे। अब योगी नारायणनाथ राजनीतिमा लाग्यो भनेर यही झुट्टा हल्ला फैलाएको थियो होइन।
जेलै हाल्यो नि।
अब यो अहिले हामीले नेताहरूले जुन यो भद्रगोल गरिरहेछ, अब यो गरेको लागि यसो गर्नु हुँदैन, यो गर्नु हुँदाखेरि ल यो त हाम्रो दुश्मन रहेछ, हामीलाई सम्झिने, जनतालाई सम्झिने, तपाईँलाई सम्झिने, त्यस कारणले यी अफवाह हुन् है।
अब नि अब यसो गरौँ नि त, तपाईँ त तपाईँको रग रगमा नसा नसामा राजाको रगत बगेको छ। अहिले तपाईँ प्रजा हुँ भन्नुहुन्छ तर तपाईँ राजाको सन्तान हो। अब मैले जान्न खोजेको कुरो नि, 62-63को आन्दोलनपछि राज संस्था विदाई भयो, गणतन्त्र आयो, त्यति बेला तपाईँलाई कस्तो अनुभूत भयो? एउटा सामान्य प्रजाको हिसाबले सामान्य रूपमा लिनुभयो कि तपाईँले भने जस्तो 450 वर्षदेखि तपाईँकै पुर्खाहरूको विरासत थामिँदै आएको व्यवस्था जाँदाखेरि पहिलोपटक तपाईँलाई कस्तो अनुभव भयो?
त्यसमा खल्लो लाग्यो मलाई, खल्लो लाग्यो, दुःख लाग्यो, दुःख लाग्यो। किनभने राजा ज्ञानेन्द्रले म यति समय, त्यो मलाई अहिले समय थाहा छैन, बिर्सेँ कि, किनभने म यसो राजनीतिमा नलागेको मान्छे, तर म एउटा नागरिक हुँ, मलाई यो देशको विषयमा चासो छ, नलागे पनि म केही कुरा सम्झ, तर म व्यवहारमा यस्तो कुराहरू राजनीतिमा लागे व्यवहारमा गरेर राख्नु पर्थ्यो, म सब नोट गरेर पनि राख्थेँ होला, तर सम्झना चाहिँ छ मलाई केही न केही है। त्यस कारणले त्यो राजा ज्ञानेन्द्रले उनको गल्ती छैन, उनले केही समयको लागि मलाई दियो भने त्यो समय सकेपछि ल तिमीले भनेको बोलेको पुग्यो। उसले 12 वर्ष त भनेको थिएन नि, 50 वर्ष भनेको थिएन नि होइन।
केही समय भने
त्यति समय सकिदिए भए हुन्थ्यो नि।
पर्खिनु पर्थ्यो।
अब के भनेदेखि जड कुरा के भनेदेखि मियो हो। यो तपाईँले पहिले नै प्रश्न गर्नु भने मैले पनि त्यो मियो नै भने, त्यो भएको कुरा हो। अब विदेशीहरूलाई हतार भयो होइन, अनि त्यस कारणले यो सङ्घीयता कसैले सङ्घीयता मागेको थियो यहाँ? जनार्दन कसैले सङ्घीयता मागेको थियो?
धर्मनिरपेक्षता पनि मागेको थिएन, गणतन्त्रै मागेको थिएन,
धर्मनिरपेक्षता मागेको थियो? मागेको थिएन होइन। अनि यो रातारात निशाचरले झैँ, भूत प्रेत पिशाचले झैँ रातारात गरेर आज हामी भोलि आज राति सुतेर भोलि बिउजिँदाखेरि त देश त गणतन्त्र धर्मनिरपेक्ष भइसकेको होइन।
गणतन्त्र आइसकेको छ, सङ्घीयता।
त्यस कारणले अब यसलाई चाहिँ नजरअन्दाज गरिदिने ठुला मिडियाहरूले, अब यो नेताका चम्चाहरूले, चम्चा पनि कोही सुनको चम्चा छन्, कोही चाँदीको चम्चा छन्, कोही स्टिलको चम्चा छन्, कोही गिल्टीको चम्चा छन्, कोही काठको चम्चा छन्, कोही त माटोको कतार जस्तो पोलेर बनाएको चम्चा छन् यिनीहरू। यसलाई नजरअन्दाज गरिदिने होइन। त्यस कारणले हामीले माया भए त ठिक छ, माया दियो, तर काम चाहिँ राम्रोसित गर्न सकेर भद्रगोल भयो।
तर नि तपाईँ त प्रजा भएर बसेको, न तपाईँसँग राज संस्थाको त्यो कुनै ऊ जोडेर आएर तपाईँ राजा हुने अवस्था पनि थिएन त्यति बेला। अब त के हुन्छ, अबको कुरा म छुट्टै गरौँला। तपाईँलाई किन त्यसरी दुःख लाग्यो? तपाईँ त प्रजै हो नि, गणतन्त्र भए पनि राजतन्त्र भए पनि तपाईँलाई के थियो र?
यो एउटा दुःख लाग्नु स्वाभाविक हो। किनभनेदेखि मियो गएपछि त यहाँ मैले अघि नै भनेँ नि, जुन 70 सालमा राजा महेन्द्रले त्यसै कु गर्न परेको थिएन नि, त्यो भारतको त्यो आएर भोलि भुटान र
हो, देशै नरहने अवस्था आएपछि दिवाकर विक्रम शाहलाई चिन्ता लाग्यो।
अब त सिक्किमै बनाउनु खोज्यो, अहिले त झन् सिक्किमै हडप्नु खोजे जस्तो खोजिरहेको छ होइन। यहाँ बहुराष्ट्रिय सेना ल्याएर सिक्किमभन्दा पनि अझ रक्तपात गराउन लाग्यो।
तपाईँले राजकीय सुविधा केही पाउनु भएको छैन है?
मैले पाएको छैन, छैन किन किनभने
दाबी गर्नुभयो कहिले? अनि तपाईँले तिनवटा राजाको शासन तपाईँले बेहोर्नुभयो। त्रिभुवनको शासनकालमा त सानै बच्चै हुनुहुन्थ्यो।
बच्चा
महेन्द्रसँग कुनै समयमा म चाहिँ बहादुर शाहको सन्तान हो भनेर राजा हुँदा तपाईँले परिचय गराउनु भयो, भेट हुनुभयो?
म अहिलेसम्म चाहे महेन्द्र हुन्, चाहे वीरेन्द्र हुन्, चाहे ज्ञानेन्द्र हुन्, अब केही समय केही दुई तिन दिन दिपेन्द्र पनि भयो क्यारे राजा होइन। म अहिलेसम्म परिचय गराउन म गएको छैन। म जाँदा त्यसरी परिचय गराएर जानु पनि परेको छैन मलाई जान्न। म आफू रिक्सा चलाउने किन नहुँ, ठेलागाडा धकेल्न पनि म आफ्नो स्वाभिमानमा छु, म जान्न त्यसरी
त्यस्तो राज संस्था चल्दा पनि तपाईँ जानु भएन।
बुझेन।
त्यो दरबार नारायणहिटी दरबार कहिले छिर्नुभयो?
छिरेको छु
के राजाको सन्ततिको हिसाबले, बहादुर शाहको सन्तानको हिसाबले छिर्नुभयो कि के हिसाबले छिर्नुभयो?
होइन। म साधारण राजाको पहिले पहिले यो दसैँको टिकामा जनताहरूलाई टिका लगाइदिन्थे नि राजाहरूले है। म सानो हुँदाखेरि त्रिभुवनको त होइन, राजा वीरेन्द्रको पालादेखि हो। त्यहाँ मेरो गार्जेनहरूले लिएर जान्थे है, अनि त्यहाँ गएर त्यो टिका थप्न जान्थे। पछि राजा ज्ञानेन्द्रको पालामा चाहिँ म आफै गएर 2-3 साल टिका थापेँ थापेँ थापेँ।
ज्ञानेन्द्रसँग टिका थाप्नुभयो।
अनि उहाँको शुभ जन्मोत्सवमा पनि म एउटा फुलको गुच्छा पनि लिएर गएर उ गर्थेँ।
ज्ञानेन्द्र राजाले,
हो, मेरो त्यो बेलामा म नारायणहिटी राजदरबार गएको छु।
तर राजाको छोराको हिसाबले जानु भएको छैन तपाईँ।
कहाँ म राजाको छोरा जान्न म त्यसरी
अनि ज्ञानेन्द्रले चिन्नुभयो तपाईँलाई?
कहाँ छिर्नु म। अब उहाँले म जस्तो जनता अब अहिले पो नागरिकताले थपेर 3 करोड पुर्यायो त होइन। अब त्यस्तो त्यो बेलामा त 3 करोड त थिएन, त्यत्रो करोडौँ जनसङ्ख्यामा 1.5-2 करोड जनसङ्ख्या कहाँ छिर्नु उहाँले।
अनि तपाईँले परिचय पनि दिनु पर्थ्यो नि त।
अब त्यो परिचय दिने मेरो चलनै छैन क्या। फेरि मलाई लाज लाग्छ त्यो परिचय दिएर, आफ्नो परिचय आफै दिइराख्न लाज लाग्छ। अनि त्यो फेरि
ए जानुभयो, टिका थाप्नुभयो, को आयो को गयो उहाँलाई मतलब भएन, तपाईँ टिका थाप्नु,
अब त्यो लाइन हुन्थ्यो, टिकाको लाइन थियो, राजा यसरी बसेका हुन्थे, रानी पनि हुन्थे, दायाँ राजा बायाँ रानी। अनि गयो, अनि अब कहिले जन्मसम्म हो के अरे रानी चाहिँ, अनि यसो टिका लगायो, टिका लगाइदिन्थे।
टिका लायो आयो।
अनि सुरु सुरु हिँड्यो आफ्नो बाटो।
अब आठौँ पुस्ता र सातौँ पुस्ताका पर्नुभयो तपाईँहरू। तपाईँ सातौँ पुस्ताको बहादुर शाहको, पृथ्वीनारायणको आठौँ पुस्ता।
बहादुर शाहबाट 7 पुस्ता, 8 पुस्ता,
अब तपाईँ कति पुस्तामा आइपुग्नु भएको छ अहिले पृथ्वीनारायणबाट?
वीरनारायणबाट 8 पुस्ता,
अहिले तपाईँ 8 पुस्ता, उहाँहरू कति पुस्तामा हुनुहुन्छ?
8 पुस्ता। उहाँहरू चाहिँ त अब सुन्नुहोस्, म अब गर्नुहोस् है, मलाई अहिले एकै ठ्याक्कै भन्न सक्दैन, नाम म सम्झना भएसम्म भन्छु। पृथ्वीनारायण शाह, अनि पृथ्वीनारायण शाहको प्रताप सिंह शाह, रणबहादुर शाह, रणबहादुरको पुत्र सुपुत्र गिरवाण, गिरवाणको राजेन्द्र होइन, राजेन्द्रको सुरेन्द्र
प्रताप, गिरबान, ए रणबहादुर, गिरबान, राजेन्द्रको सुरेन्द्र, सुरेन्द्रको पृथ्वी वीरविक्रम,
होइन, सुरेन्द्र होइन, सुरेन्द्रको पृथ्वीवीर विक्रम होइन, पृथ्वीवीर विक्रमको त्रिभुवन,
पृथ्वी वीर त्रैलोक्य,
तरलोक्यको त्रिभुवन, तरलोक्य युवराजमै बिते, त्रिभुवन, त्रिभुवनको महेन्द्र, महेन्द्रको वीरेन्द्र होइन, वीरेन्द्र ज्ञानेन्द्र एउटै भयो होइन।
त्रिभुवन, वीरेन्द्र, वीरेन्द्र ज्ञानेन्द्र एउटै भनौँ।
अनि वीरेन्द्रको अब दिपेन्द्रलाई जोड्ने हो भने 12 पुस्ता हुन्छ।
12 पुस्ता। तपाईँ त उहाँहरूको नाताले पनि धेरै माथि पर्नु रहेछ,
त्यो त हो,
तर नाताले धेरै माथि परे पनि तपाईँ राजाको हिसाबले रैती भएर टिका थाप्न जानुभयो, चिनजान छैन।
हो हो, छैन,
उहाँहरूलाई थाहा छ कि छैन?
त्यो मलाई थाहा छैन,
कहिले खोजनीति गरेर तपाईँहरू कहाँ कोही आउनु भएन?
छैन।
कस्तो लाग्छ त उहाँहरू तपाईँहरू एउटै फल एउटै रुखको हाँगा हो, फल एउटै रुखमा फलेको, तर परिचय छैन। आज राज संस्था गएको छ, भेटघाट गरेर कुरा गरौँ जस्तो लाग्दैन त दाजुभाइको वंश कुल?
अब त्यो कुरा गर्नुपर्ने स्थिति आएर मैले दर्शन भेट पाएँ भने गरौँला पनि, म आफै धाएर चाहिँ म नजाने विचारमा छु।
तर यो देश सङ्कटमा छ, देश सङ्कटमा भएको बेला तपाईँले त्यस्तो भन्न मिल्छ र? नाताले पनि तपाईँ माथि हुनुहुन्छ,
अब देश
कर्तव्य पनि तपाईँको हो।
कर्तव्य त मैले आफ्नो नागरिक कर्तव्य है, नागरिक भएर देशको लागि मैले खास त्यस्तो केही पनि गर्न सकेका छैन, तर जे जति सकेका छु मेरो सामर्थ्यले क्षमताले सकेको कुरा चाहिँ मैले गरेकै छु, भविष्यमा पनि गर्नेछु।
अब जनताहरू सडकमा राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भनेर नारा लाउन थाले। हिजो 62-63 पछि पातलो सङ्ख्या थियो, बाक्लो हुँदै गएको छ। देशव्यापी रूपमा राजाको आवश्यकता महसुस, मियोको आवश्यकता खाँचो, विदेशीले लादिएको व्यवस्था रहेछ, राजा हामीले फाल्या होइन रहेछ, विदेशीले फाल्या रहेछ भनेर जनताहरूले बुझिसके, राजा खोज्न थालिसके। यति बेला ज्ञानेन्द्रको भूमिका तपाईँलाई उचित लागेको छ? के गर्नु पर्थ्यो
अब ज्ञानेन्द्रको भूमिका उनले बोलेका छन्, उनले अब जनताले के बोलेको छ भनेदेखि पहिले पहिले र अहिले पनि यदाकदा सुनिन्छ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेको छ। ल राजा आए रे, ल म राजा आएँ भन्यो होइन। अब आएँ भन्दैमा राजा त हुँदैन, विधि त पुर्याउनु पऱ्यो नि होइन। त्यसमा अब सेनाको पनि केही भूमिका हुनु पर्यो, मुख्य कुरा त जनताको भूमिका हुनु पर्यो, सेना, कर्मचारी, निजामती, प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको भूमिका हुनु पर्यो, नेताहरूको भूमिका हुनु पर्यो होइन। राजा आए, ल म आएँ भन्यो, आएर अब कसैले के भन्यो, अब गद्दीमा बसेर बस्दैमा त कसैले मान्ने होइन, प्रक्रिया चाहियो होइन।
प्रक्रियागत तरिकाले?
त्यस कारणले
त्यसको लागि ज्ञानेन्द्रले खेलेको भूमिका देख्नु भएको छ भने
उसले त भनिरहेछ नि, मलाई राजा आऊ देश बचाऊ नभन, जनता आऊ देश बचाऊ भन।
होइन। मान्छेहरू के भन्न थाले भने राजाले नारायणहिटीदेखि त्रिपुरेश्वरसम्म जनताको अगाडि जुलुसमा लाग्नेले 50 लाख मान्छे राजासँग आउन तयार छौँ, तर राजाले हिम्मत गरेनन् भन्छन् क्या।
तर अब यो चाहिँ त मलाई
गाह्रो भयो,
सायद समय आइसकेको छैन होला,
समय आयो भने त्यो दिन पनि आउन सक्छ।
आउँछ।
अब म अन्तिम अन्तिमतिर छु। कतिपयले मैसँगको अन्तर्वार्तामा जुलुसहरूमा यदि राजा ज्ञानेन्द्रले हिम्मत नगर्ने भने पृथ्वीनारायण शाहको जुनसुकै सन्तानलाई पनि हामी राजा मान्न तयार छौँ, खोज्दैछौँ हामी भन्दैछन्। काहीँ कतैबाट तपाईँ कहाँ पनि त्यो कुरा आयो भने तपाईँ तयार हो?
अब जेठा प्रताप सिंहको पृथ्वीनारायण शाहको तिनवटा छोरा, प्रताप सिंह, बहादुर शाह, नारायण शाह। नारायण शाह चाहिँ जन्मेको 2 वर्षमै मरे है, त्यस कारणले बहादुर शाहलाई कान्छा पनि भन्छन्, वास्तवमा उनी कान्छा होइनन्, माहिला हो। अब जेठा प्रताप सिंह अब हाम्रो नेपालको पृथ्वीनारायण शाहदेखि राज परम्परा अनुसार पृथ्वीनारायण शाह होइन, द्रव्य शाहदेखिकै शाह वंशको सुरुवात गर्ने, माने गोर्खाबाट एकीकरण गर्ने। शाह वंश त अन्त पनि थियो नि, यो स्याङ्जामा थियो, लमजुङमा थियो होइन, तर गोर्खाबाट सुरुवात गर्ने शाह वंश, गोर्खा राज्य स्थापना गर्ने संस्थापक राजा द्रव्य शाहको पालादेखि नै जेठाको लाइनमा त्यो राज परम्परा छ। अब प्रताप सिंह शाह हो राजा पृथ्वीनारायण शाहको जेठो छोरा भयो।
को सन्तान राजा हुँदै,
अब त्यो परम्परा त्यही छ होइन।
तर परम्परा त वीरेन्द्रदेखि नै तोडियो नि त, ज्ञानेन्द्र पनि त जेठो छोरा त थिएन।
होइन, ज्ञानेन्द्रको त अब दिपेन्द्र नभएपछि त अब के गर्ने, दिपेन्द्र
ज्ञानेन्द्रले चाहनै नगरेपछि त फेरि तपाईँको पनि त होला नि,
र निराजन पनि नभएपछि त अनि हुनु पऱ्यो नि त होइन। अब त्यस कारणले मुख छँदा छँदै नाकले किन पानी खाने। अब त्यस्तो भइहाल्यो ल, अब चाहना भएन अथवा ऊ भएन र अब खोजिहाल्यो भने अब त्यो बेलामा किन पछि हट्ने होइन।
जनताले खोजिहाल्यो भने तयार हुनुहुन्छ।
तर म चाहन्छु त्यस्तो नहोस्, परम्परा नतोडियोस्।
हस्, समय दिनुभयो। अब एउटा प्रश्न चाहिँ सोध्छु म तपाईँलाई।
ल सोध्नु।
तपाईँको माथि यो नक्सा छ, मैले गत साल यो नक्सा पनि लिएर गएको छु। त्यो माथिको नक्सामा ग्रेटर नेपालको कुरा छ, अलि तल बुच्चे नेपाल छ, अहिले फेरि चुच्चे नेपाल पनि बनाएका छन्। बहादुर शाहले जोडेको नेपाल तपाईँले गर्व गर्नुहुन्छ, हामी नेपालीले गर्व गर्छौँ। त्यो बुच्चेमा चुच्चे थप्दे, नक्सा त थपे, कालापानी लिपुलेक बाँकी नै छ। यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ?
अब चुच्चे चाहिँ अब यही कालापानीको मुख्य कुरा लिपुलेखको कुरामा न्यु कुरा उठेर, लिपुलेखमा कुरा उठेर अनि कालापानीको नि पहिलेदेखि नै थियो, थिएनलाई नभए होइन। कालापानीमा सायद अब 1962मा हो क्यारे त्यो तिब्बतको यो चिनसँग हारेर ज्यान जोगाउँदै भए है।
भारतसँग चिनसँग हारेर फर्केको भारतीय सेना
अनि तिब्बतमा भएको लद्दाखमा लडाइँमा भए अनि त्यहाँबाट नजिक पर्ने त्यहाँ हाम्रो कालापानी दार्चुला जिल्लाको कालापानीमा आएर त्यति बेला राजा महेन्द्रले त्यहाँ अब भोका नाङ्गा हुँदै आयो, रासन सकियो होला, अनि त्यहाँ बस्नलाई शरण दिएको हो। अनि पछि इन्डियनले हेलिकप्टरबाट मान्छे ल्याएर त्यो प्यारा ड्रप गरेर खानेकुरा लुगासुगा ल्याएर खाए बाँच्नको लागि। यदि त्यहाँ शरण नदिएर त्यहाँबाट पनि भगाइदियो भए उनीहरू बाटोमै मर्थे होइन, बाँच्नको लागि दिएको।
अहिले लुटेर खाछन्।
अहिले चाहिँ एउटा कृतज्ञ भएर जसले शरण दियो उसैको हरण गरेर अब अहिले सन् 2062देखि अहिले 2021 होइन, त्यसमा घटाउनुहोस् यति वर्षसम्म पनि अब त्यहाँ उ गरिरहेको छ।
उसैको हरण
अब कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा
18वटामा 17वटा चेकपोस्ट चाहिँ हटाए
त्यो हटाए, त्यसमा पनि कोसिस नगरे होइन, तर उनीहरू निर्लज्जतापूर्वक कृतज्ञ भएर जसले शरण दियो उसलाई बसिरहेको छ होइन।
बसिरहेछ,
त्यो बेलादेखिकै फाटोफुटो गर्छ। झन् लिपुलेखमा पछि त्यो व्यापारिक नाका पोइन्ट यो चिनसित मिलेर त्यो पनि भयो। अनि कालापानी भन्ने त्यहाँ कालापानी भन्ने त्यो काली नदी त्यहाँ छ नि होइन।
नक्कली काली बनाएको छ।
अब त्यहाँ एउटा खोल्सो खनेर त्यो काली नदीको मुहानमा अलिकति खोल्सो एउटा तिरतिरे एउटा कुलेसो खनेर यही हो काली नदी उता हाम्रोपट्टि बगाएर यही हो हाम्रो भूभाग भनेर त्यो
तर अब नक्सा सार्वजनिक गर्यो सरकारले, योमा चाहिँ खुसी हुनुहुन्छ?
सार्वजनिक त गर्यो। म आधी खुसी छु आधी खुसी छैन। म पहिले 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 भन्थेँ नि आधी सचियो भन्थ्यो होइन, त्यो न्याय व्यवस्था संविधानमा राख्नु परेन, हाम्रो नेपालको संविधान त्यो ऊँटमा राख्नु परेन, ऊँट भन्छु म, किनभने भारतले संविधान बनाए बल्ल बल्ल स्वतन्त्र भएको, मुगलले 800 वर्ष, इस्ट इन्डिया कम्पनीले माने बेलायतले 200 वर्ष, 1000 वर्षभन्दा बढी उ भएको, बल्ल स्वतन्त्र भयो।
जमिन ल्याएपछि पुरै खुसी, आदि बिसन्चो
भएपछि उसले अब संविधान बनायो, विश्वको संविधान हेरेर बनाउँदा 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 ब्रह्माजीले ऊँट बनाउँदाखेरि उसलाई लहर लागेछ, अनि ऊँटको आकार भएको थियो नि, जुरो लामो घाँटी यति लामो खुट्टा, त्यस्तै त्यो इन्डियाले बनाएको थियो ऊँट होइन।
त्यस्तै हो यो समय।
अब नेपालमा पनि म के के नै गर्छु भन्दा यो काइते अमेरिकाको संविधान बेलायतमा अलिखित संविधान छ, अहिले पनि भन्नु छ, तपाईँले पनि सुन्नुभएको होला। अमेरिकाको संविधान 14-15 पाना मात्रै छ। अमेरिकाको जस्तो देशको संविधान, मैले अमेरिकालाई राम्रो भन्न खोजेको त्यो त आतङ्ककारी हो, संसारकै आतङ्ककारी हो होइन। तर जे भए पनि त्यो साम्राज्यवादी अमेरिकाको संविधान, पुरा अमेरिकाको संविधान 14-15 पाना छ। हाम्रो चाहिँ अब त्यो काइते गर्नलाई नि, काइते गर्नलाई क्या त्यो उता उता अनि त्यो सर्वोच्चको त्यो बिचरा त्यो न्यायाधीशहरूलाई पनि व्याख्या गर्नलाई हैरान है, हैरान।
हैरानी,
अनि त्यसमा फेरि हजारवटा अर्थ लगाउन सकिने होइन। अब त्यो यहाँ रामायणभन्दा पनि महाभारतभन्दा पनि ठुलो बनाए मैले भनिहालेँ नि, अमेरिकाको संविधान 14-15 पाना छ भनेपछि संविधान भने ठोस अर्थ लाग्ने एउटा त्यो दोष, यो त 50वटा अर्थ लाग्छ।
छोटो चुस्त दुरुस्त हुनु पर्यो।
अनि हाम्रो कालकोट लगाउने वकिल साहेबहरू, न्यायाधीश साहेबहरू, अनि आफ्नो आफ्नो पार्टीले नियुक्त गरे त हो नि भागभन्डा, जे पनि भागभन्डा भाग शान्ति जय नेपाल, चाहे न्यायालयमा होस्, चाहे मन्त्रीमा होस्, चाहे सांसदमा होस्, टिके सांसद, चाहे जिएमहरू संस्थाको जिएममा होस्, जेमा पनि भागभन्डा, अनि भ्रष्टाचारमा पनि भागभन्डा।
रणमल्लमा छन्
अनि भागभन्डा नगरे त ए मलाई दिएन तैँले मात्रै खाइस् भनेर तैँले भ्रष्टाचार गर्ने भागभन्डा चुप तैँ चुप मै चुप। एमसिसी पनि यसै गरी खाइरहेछ, कलो खाइरहेछ। अब सर्पले छुचुन्द्रो समात्यो भने
छुचुन्द्र चाहिँ अगाडि फट्याङ्ग्र समातिराख्छ,
अनि त्यो के अब सुनेको है, त्यो अब आख्यान हुनसक्छ, त्यो छुचुन्द्रो निल्यो भने उसलाई कुष्ठरोग आउँछ अरे, छोड्यो भने अन्ध हुन्छ अरे। यो पहिलेको आख्यान हो यो, अब त्यो त कहाँसम्म सत्य हो। त्यस्तै यिनीहरूले कलो खायो अरे, सर्पले छुचुन्द्रो समाज जस्तो भइरहेछ यिनीहरूलाई। अब उता कलो खाइहाले, नगऱ्यो अमेरिकाले के गर्ने हो, इन्डियाले के गर्ने हो, गरे जनताले मात्रै होइन चाइनाले पनि के गर्छ।
गऱ्यो जनताले छोड्ने हाल्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धेरै नखुलेका पाटाहरू खोलिदिनु भयो, चुरो कुरोमा आएर आम दर्शकलाई, आम श्रोतालाई, आम नागरिकलाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, मलाई पनि यति अब बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।